लङभ्यु चिया बगानका श्रमिकहरू आफ्नो हक अधिकारको माग गर्दै 50 दिनदेखि धरना प्रदर्शनमा रहेका छन्। यसैबीच हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघका केन्द्रीय अध्यक्ष डीके गुरुङको नेतृत्वमा प्रतिनिधि टोली धरनास्थलमा पुगेर श्रमिकहरूको समर्थन जनाएको छ। डीके गुरुङले चिया बगानका श्रमिकहरूको भविष्य निधि रकम 12 करोड रुपियाँभन्दा बढी बकौता हुँदा पनि अन्य श्रमिक संगठनहरू मौन रहेको आरोप लगाएका छन्। उनले लङभ्यु चिया बगानको मालिक विरुद्ध कानुनी कारवाही अघि बढाइरहेको र भविष्य निधि विभागले पनि मालिकको गतिविधिमाथि निगरानी गरिरहेको जानकारी दिएका छन्। पीएफ विभागका क्षेत्रीय आयुक्तसँगको छलफलमा मालिकलाई कानुनी प्रक्रिया अन्तर्गत ल्याउन पहल भइरहेको जानकारी प्राप्त भएको डीके गुरुङले बताएका छन्। साथै संघले श्रमिकहरूको समस्या समाधानको लागि निरन्तर पहल गरिरहेको पनि उनले उल्लेख गरेका छन्।
हामी बसेका थियौँ लङभ्यु गार्डनको विषय लिएर। यसमा मालिक पक्षले पनि जहिले पनि हामीले राम्रोसँग काम गर्नु दिएन। एसपीयूले जहिले पनि गार्डनमा समस्या मात्रै गर्छ, घरिघरि भोक हडताल, घरिघरि अनसन, घरिघरि गेट मिटिङ भन्ने कुराहरू त गरिरहेको यो कुरा हामीलाई सर्वविदितै छ। र यो जुन 50 दिन पुग्दाखेरि आज 50औं दिनमा अनि पहाडमा कतिवटा रेजिस्टर्ड ट्रेड युनियनहरू छ, अनि उहाँहरूले यो विषयमा किन गहन चिन्तन नगरेको? पीएफ यहाँको श्रमिकहरूको पीएफ 12 करोड पुगिसक्दा पनि र यहाँ श्रमिकहरू बिहानदेखि बेलुकासम्म जुन प्रकारले दुःख गरेर आफ्नो अधिकारको निम्ति लागि पर्नु भएको छ, यसमा किन उहाँहरूले किन सोच्दैन? यो दुःखलाग्दो विषय हो र हामीले धेरै अगाडिदेखि हामी हेरिरहेका छौँ। अनि हामीले पनि यसमा के कसो गर्नुपर्ने हाम्रो केन्द्र कमिटीमा सल्लाह मसौरा भइरहेको छ। र यसरी नै हामी केही दिन अगाडि हाम्रा दार्जिलिङका सांसद महोदय यहाँ आएर जुन सोसियल मिडियामा हाम्रा एसडिपिओ म्याडमलाई फोन गर्दै गर्नुभएको सुनियो, मालिकलाई पनि फोन गर्दै गरेको सुनियो, एफआइआर भयो, वारन्ट निस्क्यो भनेको पनि सुन्यो, अनि त्यही बेलुका फेरि मालिकले बेल पाएको पनि सुन्यो। र यो जम्मै विषयहरूलाई हामीले मनन गरेर 9 तारिकको दिन जो हामी यहाँ यस अनसन स्थलमा आएका थियौँ, 9 तारिक यहाँ आउनभन्दा अगाडि त्यो जुन मुद्दाहरू छ, जुन सांसद महोदयले भन्नुभएको छ र यसको के कसो छ भनेर प्रथम त हामी खरसाङमा एसडिपिओ म्याडमलाई भेट गरेका थियौँ, उहाँबाट जानकारीहरू लियौँ, यसको फर्दर के हुँदैछ त भन्न जान्न चाह्यौँ। उहाँले हामीलाई धेरै कुराहरू बताउनु भयो, तर अभाग्यवश एसडिपिओ म्याडम चाहिँ ट्रान्सफर हुनुभएछ र उहाँ आइतबार यहाँबाट बाहिर जानु हुँदै रहेछ र अर्को एसडिपिओ आउनु हुँदै रहेछ। र सम्पूर्ण विषयहरूलाई म आउने जुन एसडिपिओ हुन्छ उहाँलाई विस्तृत रूपमा बताइदिएको हुन्छु भनेर उहाँले बताउनु भएको छ हामीलाई। तत्पश्चात हामी यहाँ आयौँ, भाइहरूसँग बस्यौँ, यहाँ अनसनकारी दिदीबहिनीहरूसँग भेटघाट गऱ्यौँ र यहाँबाट तुरन्त हामी फेरि रिजनल कमिसनर सिलगढी पीएफ अफिसमा पुग्यौँ। अनि उहाँलाई भन्यौँ, उहाँसँग जान्न चाह्यौँ कि यो लङभ्यूको विषय।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं Doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.